ल गेम सुरु भयो है, गेम सुरु भयो। ल
एक सट हान्थ्यो।
आरुघाट भनेको कालो होइन?
हो सर, कालो आलु
ल कालो आरुघाट र यो सेतो चाहिँ कहाँको होला?
काठमाडौँ।
काठमाडौँतिर।
मनासलु ट्रेनिङ सेन्टर भन्ने काठमाडौँ।
मनासलु ट्रेनिङ सेन्टर काठमाडौँ सेतो जर्सीमा। अब महिलातर्फको भलिबल खेल सुरु भइसकेको छ।
ल के गरे होला त?
ल आरुघाटको मिस्टेक, सामान्य मिस्टेक,
साथीहरू हुन्छ त, एक दुई नम्बर जाँदैन।
केही हुँदैन।
बल के भन्दैछ सर्भिस।
है टोपी त नलाइन हुन्छ होला, खोलिदिइराखिदिनु।
आउट गएर
आउट गयो है। लगातार 3 पोइन्ट लुज भयो। ल 4 भइसक्यो।
चार चार आइसक्यो।
ए ल 4-0 भइसक्यो।
4-0 भयो है।
सर, लाइट पर्छ सर, कालो आयो नि।
देखिन्छ होला सर, कोठामा बसेर हेर्दाखेरि देखिन्छ। आहा मिठो मिठो मिठो। ल ल 1 पोइन्ट, 1
3 नम्बरले
यो पहिलो सेट पहिलो अङ्क लिन सफल भएको छ यतिखेर न्यू डायमन्डको तर्फ।
पोइन्ट आयो ल बल। ल
न्यू डायमन्डका खेलाडी एवं आरुघाट युवा क्लबका खेलाडी बहिनीहरू। अहिलेसम्मको स्कोर आरुघाट 1, मनासलु भलिबल ट्रेनिङ सेन्टर 4।
बेलुका गएँ। 10-11 बजी।
हामी 9 बजे गयो।
ल ल ल ल
राइट।
ल है गेम तात्यो है अब चाहिँ।
काला आयो, काला आयो।
मारो मारो, ओ ल आउट भयो बल, पोइन्ट जान्छ आरुघाटलाई।
बल यतिखेर आउट हुनु पुगेको छ एमबिटिसीको तर्फबाट। अङ्क
अब सर्भिस आरुघाटको
आरुघाट युवा क्लबलाई 2-4।
ओभरहेड सर्भिस, वाउ दामी। ओहो हो हो, ट्रिकी गेम। ल
आयो 11 नम्बर।
अङ्क एमबिटिसीलाई 5।
ओको
यस्तै सिम्पल बल भने
प्लेसिङ बलमा चाहिँ नम्बर आइरहेको राम्रो छ
अङ्क आरुघाट युवा क्लबलाई 3-5।
आरुघाटको टिम
त्यहाँ जितिहाल्छ के भयो।
आरुघाटले। आरुघाटको राम्रो छ।
यसरी त हारिहालिन्छ नि।
अङ्क मनासलु भलिबल ट्रेनिङ सेन्टरलाई
गेम तात्दैछ, लास्टमा जित्ने आरुघाटले हो।
6-3।
अस्ति 3मा हान्दिएको यिनीहरूलाई नै, यिनीहरूले
ए यही टिमलाई फेरि जितिसक्यो।
3मा हान्दिएको
ए 3-0को सेटमा।
होइन, 3-25 बनाएको यिनीहरू जम्मा 3 नम्बर ल्याएको।
ए जम्मा 3-25को। ओहो भनेपछि शङ्का छैन। ल हेर सिम्पल बलमा नम्बर किल गर्न सफल भयो है आरुघाट। ल
अङ्क 4 छ।
अङ्क आरुघाट युवा क्लबलाई 4-6।
कन्फर्म हो नि त।
आरुघाट 4 मनासलु 6। अब बिस्तारै अब मनासलु के अरे आरुघाटले लिड गर्ला।
तर खेल्नु नि अप्ठ्यारो लाग्यो।
ल ल ल ल ल ओ ल ल ल ल ल अङ्क आरुघाटलाई है, राम्रो स्पाइक।
पुनः अङ्क आरुघाट युवा क्लबलाई 5-6।
भेटाइहाल्यो नि।
अब भेट्यो, अब बिस्तारै लिड गर्ला। आरुघाटको सर्भिस, राम्रो बल रिसिभ, स्पाइक, ल रिसिभ गर्यो आरुघाटको स्पाइक।
फेरि पनि अङ्क आरुघाट युवा क्लबलाई 6 बराबर।
स्पाइकमा त्यस्तो पावर त थिएन, तैपनि बल कन्ट्रोलमा लिन सकेन मनासलुले। पोइन्ट बराबर भयो, 6-6 बराबर भयो नि त। अब हेरौँ अबको रोचक भिडन्त।
प्रथम आरुघाट भलिबल प्रतियोगिता तथा सांस्कृतिक एवं खाना महोत्सव 2082 को महिलातर्फको भलिबल फाइनल खेल यहाँ अहिले भइरहेको छ।
यतिखेरको अङ्क एमबिटिसीलाई 7-6।
मनास्लु भलिबल क्लब काठमाडौँ र आरुघाट युवा क्लब आरुघाट बीच खेल भइरहेको छ र यो पहिलो सेट हो।
कृपया दर्शक महानुभावहरू तपाईँहरूले बोक्नु भएको हेलमेट अलिक तल राखिदिनु होला, घाम टल्किएको छ।
मनास्लुको सर्भिस र स्पाइक, ल राम्रो, वाउ गुड।
अरू घाटले जित्छ है अब।
यतिखेरको अङ्क आरुघाट युवा क्लबलाई 7 बराबर।
सर्भिसमा Arughat, easy ball receive, tricky game, wow, oh 9 number kill पनि भयो।
यतिखेर नम्बर एमबिटिसीलाई 8-7।
6 नम्बर आइदियो लाइनमा।
बराबरी बराबरीमै गइरहेको छ गेम अहिलेसम्म। राम्रो स्पाइक, बल रिसिभ भयो र नम्बर किल भयो। अङ्क मनास्लुलाई।
पुनः अङ्क एमबिटिसीलाई 9-7।
सर्भिसमा जर्सी नम्बर 6 मनास्लुको खेलाडी, ओभरहेड सर्भिस, वाउ राम्रो नम्बर किल।
ल
अङ्क आरुघाटलाई 8-9।
गेम चाहिँ कम्पिटिसन छ है।
न्यू डायमन्डको खेलाडीले है के हो? न्यू डायमन्ड एकाडेमी छ नि, न्यू डायमन्डको 5 जना छ। ए भनेपछि टिम राम्रो छ यो।
नेसनल टिममा 3 जना।
सिनियर नेसनल टिमको कि अन्डर 19को? राम्रो स्पाइक, ओहो ल चान्स बल, फेरि स्पाइक फितलो, बल आउट भएको छ, स्पाइक आउट भयो र अङ्क जान्छ मनास्लुलाई।
कहाँ हाने होला त?
अङ्क एमबिटिसीलाई 10।
एमबिटिसी छ।
तेस्रो कुन भयो? तेस्रो
त्यस 15 केटीमा।
केटीमा
केटामा सोध्नु भएको, केटामा त उताको मौरी गाली
अङ्क आरुघाटलाई।
गाडी ए त्यो के अरे चौथो भयो दिन।
भीमसेन चौथो भयो।
हेलो, अङ्क आरुघाट युवा क्लबलाई 9-10।
यसले जित्छ।
रोक्यो ल ए
तानस रोज्यो, तानस तानस
ओइ
तानस।
रोक्यो।
ओ राम्रो स्पाइक र अङ्क आरुघाटलाई।
पुनः अङ्क
यो एमबिटिसी भनेर चाहिँ के रहेछ full form? Manaslu अथवा
Manaslu football training centre.
Arughat युवा क्लबलाई 10 बराबर।
Manaslu volleyball training centre. ल Manaslu volleyball training centre Kathmandu र आरुघाट युवा क्लब आरुघाट बिचको यो फाइनल खेल पहिलो सेट चलिरहेको छ
कडा देखिरहेको त मान्छे त। ओहो
र दर्शक सङ्ख्या त एकदम राम्रो छ नि यहाँ अहिले, कति मोर देन 2000 होला है, त्यतिको सङ्ख्या भन्नुपर्छ।
ल दामी
एमबिटिसीको राम्रो स्पाइक र 1 नम्बर जित्न सफल भएको छ।
बराबरी
यतिमा 10जना।
सक्यो
राम्रो स्पाइक आरुघाटको,
फेरि
औ इजी बल तर बल आउट गएको छ र अङ्क जान्छ आरुघाटलाई।
अङ्क आरुघाट युवा क्लबलाई 11 बराबर।
गेम एकदम कम्पिटिसनमा गइरहेको छ, 11 बराबर भएको छ अङ्क पनि।
जित्दैन अहिले, यत्रो भइसक्यो, भेटाइसक्यो।
र फर्स्ट सर्भिस मिस्टेक, यो सेटको पहिलोचोटि सर्भिस मिस्टेक भएको छ।
अङ्क
सर्भिस नेटमा अङ्क एमबिटिसी मनास्लुलाई।
एमबिटिसीलाई 12-11।
राम्रो सर्भिस,
ओइ कस्तो झुकेको हौ।
ओ बल आउट भएको छ, अङ्क जान्छ आरुघाटलाई।
यतिखेर अङ्क आरुघाट युवा क्लबलाई 12 बराबर।
12 बराबर भएको छ। जर्सी नम्बर 16 को खेलाडी सर्भिसमा। ओ इजी बल।
है।
ल पावरफुल स्पाइक त होइन, तैपनि नम्बर किल भयो।
पुनः अङ्क आरुघाटलाई 13-12।
र पहिलोपटक आरुघाटले गेममा अग्रता लिएको छ यो सेटमा। 13-12 भएको छ अङ्क अहिले। आरुघाट 13, Manaslu volleyball training centre Kathmandu 12 अङ्क। र यो चान्स बल आरुघाटको लागि,
भाइ
राम्रो स्पाइक तर नेटमा।
कहाँ छौ कता हो?
बराबर। अङ्क एमबिटिसीलाई 13 बराबर।
म त आरुघाट। अनि कसको नम्बर हो त्यो?
राम्रै भएछ त।
म त आरुघाटमा यहाँ भलिबल भइरहेको हेर्दा।
वाउ, नाइस स्पाइक, अङ्क आरुघाटको लागि।
हजुर। अँ भलिबल भइरहेको थियो, हेरिरहेको छु यार।
अङ्क आरुघाटलाई 14-13।
बेलुका बेलुका हुन्छ यार, तिमी यतै आऊ।
आरुघाटको सर्भिस
ए ल, बेलुका भेटौँला नि दाजु भाइ।
र यो दोस्रो पटक आरुघाटको खेलाडीले बल सर्भिस गर्दा नेटमा, दोस्रो पटक नेटमा सर्भिस भएको छ।
म एसएमएस गरिदिन्छु है।
14 बराबर।
र यो सँगै अङ्क 14 बराबर। मनास्लुको service, nice spike, wow, timing, skill र जम्प, चान्स बल, वाउ, राम्रो क्विक सट। र यो सँगै आरुघाटले एक अङ्कको अग्रता लिएको छ।
आरुघाट 15,
ग्राउन्डमा यता बिचमा आउनु न।
एमबिटिसी 14।
यतापट्टि यो अफिसियल बसेको छ नि,
आरुघाटको सर्भिस, बल,
अफिसियल बसेको पछाडि आउनु, मेरो अफिसियल
वाउ, राम्रो बल, एकदम ट्रिकी बल र पोइन्ट पुनः आरुघाटलाई।
पुनः अङ्क आरुघाटलाई 16-14।
आरुघाटको सर्भिस र एकदमै राम्रो स्पाइक आरुघाटको तर्फबाट र अङ्क आरुघाटलाई।
फेरि पनि अङ्क आरुघाटलाई 17-14।
आरुघाटले तीन अङ्कको अग्रता लिइसकेको छ
यो पहिलो सेटको पहिलो टाइम आउट एमबिटिसीबाट।
र मनास्लु भलिबल ट्रेनिङ सेन्टरले टाइम आउटमा आएको छ, टेक्निकल टाइम आउट।
अहिलेसम्मको स्कोर एमबिटिसी 14, आरुघाट युवा क्लब 17।
अरू गर्नु हजुर।
र गेम पुनः सुचारू भएको छ। सर्भिस आरुघाटको, आरुघाटले खेलमा अग्रता लिइरहेको छ खेलको पहिलो सेट चलिरहँदा। ओ इजी बल आरुघाटको लागि, क्विक स्पाइक, बल रिसिभ, औ चान्स बल र इजी बल मनास्लुको लागि। वाउ, ट्रिकी बल।
18-14।
आरुघाटले खेलमा 4 अङ्कको अग्रता लिइसकेको छ। राम्रो service, easy ball, chance ball आरुघाटको लागि। No spike, wow, राम्रो स्पाइक, राम्रो रिसिभ, औ पावर सट, बल पुनः आरुघाटको कोर्टमा, राम्रो स्पाइक, ओ my God, खेलाडी नै ढालिदियो होला, तैपनि बल रिसिभ भएको छ र पुनः बल आरुघाटको कोर्टमा। क्विक, औ ट्रिकी बल, बल कट्यो फेरि। ल एकदमै लामो समयसम्म बल होल्ड भयो। आरुघाटलाई चान्स बल, वाउ ट्रिकी बल, ल हेर एकदमै फितलो सर्ट, एकदमै फितलो प्रहार, बल नेटमा र अङ्क आरुघाटलाई, र अङ्क 19-14 भइसकेको छ।
19-14,
आरुघाटले 5 अङ्कको अग्रता लिइसकेको छ। लाइभ भइरहेछ। पूजाको स्पाइक पुनः नेटमा, अङ्क आरुघाटलाई।
20-14,
6 अङ्कको अग्रता, सर्भिस आरुघाटको। यसपालि भने पूजाको स्पाइक, ल राम्रो स्पाइक, बल रिसिभ भइसकेको छ आरुघाटले। ओ वाउ वाउ, दामी सर्ट, यो सेटभरिको अहिलेसम्मको राम्रो सर्ट हो होला।
तर अङ्क के भयो त? टच भयो?
15-20,
यहाँ के भइरहेछ? अङ्क आरुघाटलाई हुनुपर्ने जस्तो लागेको थियो, सर्ट त लागेको थियो कि नेट टच भएछ कि? पुनः राम्रो स्पाइक र अङ्क आरुघाटलाई। अलिकति टिम कम्बिनेसन नमिलेको हो कि खेलाडी बिचको समन्वय नभएको हो कि?
21-15,
आरुघाटले 21 पुऱ्याइसकेको छ अङ्क, मनास्लुको 15।
नम्बर 21 नम्बर
सर्भिस आरुघाटको।
अनि अन्डर 9को अनि ऊहरू क्याप्टेन
पूजा लगातार तेस्रो बल, तीनचोटिसम्म बल नेटमा लाग्यो। अङ्क जान्छ पुनः आरुघाटलाई।
22-15,
22 अङ्क बनाइसकेको छ, मनास्लुको जम्मा 15 अङ्क। अब पहिलो सेटमा आरुघाट महिला भलिबल टिम जिततर्फ अग्रसर भइरहेको छ। राम्रो सर्भिस, ओपन स्पाइक, चान्स आरुघाटलाई र पूजाको स्पाइक, राम्रो राम्रो, वाउ,
फुच्चीले दिइदियो, स्वर्णको फुच्चीले दिइदियो।
आउ बल ब्लक आउट।
23-15।
कन्फ्युजन खालको।
यो पहिलो सेटको दोस्रो time out Manaslu volleyball training सेन्टरको तर्फबाट। अहिलेसम्मको score Manaslu volleyball training centre 15, Arughat युवा क्लब 23।
अब करिब करिब आरुघाट टिम जिततर्फ उन्मुख छ भनौँ। राम्रो स्पाइक र बल आउट भएको छ।
सहयोगी हातहरू पनि
पुनः बल अङ्क जान्छ आरुघाट युवा क्लबलाई।
गरिरहेका छौँ। हामीलाई सहयोग गर्नुहुने
लास्ट बल आरुघाटको लागि लास्ट बल हो यो। 24 अङ्क प्राप्त गरिसकेको छ भने मनास्लु 15मै अड्किरहेको छ र यो लास्ट बल सम्भवतः यो सेटको। ओ इजी बल किल भयो र अङ्क जान्छ मनास्लुलाई।
हामीलाई सहयोग गर्नुहुने।
16-24, मनास्लु 16, आरुघाट 24
आदरणीय हाम्रो हाल क्यानाडा निवासी सञ्जीव श्रेष्ठ र सुशील अमेरिका निवासी सुशील श्रेष्ठज्यूप्रति पनि आभार व्यक्त गर्दै उहाँहरूको मायाको चिनो र गिफ्ट दिनको निम्ति
र जर्सी नम्बर 7 की खेलाडीको सर्भिस र क्विक स्पाइक र पहिलो सेट आरुघाट युवा क्लबले जित्न सफल भएको छ।
श्रेष्ठको
25-16, 25-16 को फराकिलो अन्तर भन्नुपर्छ ले आरुघाट युवा क्लबले पहिलो सेट जितिसकेको छ।
स्टेजमा आइ हार्दिक निमन्त्रणा गर्न चाहन्छु।
यो त बेस्ट अफ 5 होइन नि, बेस्ट अफ 3 हो नि। र यो सँगै सेट 2 सुरु भइसकेको छ र पहिलो सर्भिसमा मनास्लु भलिबल टिम र सेट 1 को पहिलो अङ्क आरुघाट क्लबलाई। मिठो स्पाइक
दोस्रो सेटको पहिलो अङ्क आरुघाट युवा क्लबलाई 1-0,
र यदितर्फ तपाईँहरू भर्खरै यहाँ आउनुभएको छ भने पहिलो सेट आरुघाट क्लबले जितिसकेको छ। यो दोस्रो सेट हो र दोस्रो सेटको पहिलो अङ्क पनि आरुघाट युवा क्लबले जितिसकेको छ। पुनः मिठो स्पाइक, राम्रो बल रिसिभ र बल नेटमा चान्स बल थियो तर हतार गर्दाखेरि
1
अङ्क बराबर। दुवै टिमले एक एक अङ्क प्राप्त गरेका छन् यो दोस्रो सेटमा। र यो सेट पनि आरुघाट युवा क्लबले जितेको खण्डमा 2-0 को सोझो सेटमा आरुघाट युवा क्लब अगाडि बढ्नेछ महिला टिम। राम्रो स्पाइक, उति नै राम्रो रिसिभ, नेट टच र अङ्क आरुघाटलाई। सर्भिसमा आरुघाटको जर्सी नम्बर 3 को खेलाडी, राम्रो ओभरहेड सर्भिस, बल रिसिभ र राम्रो स्पाइक तर नम्बर किल भन्ने गर्न सकेन मनास्लु टिमले। औ चान्स बल, बल कट्यो र इजी बल किल गरेको छ र अङ्क जान्छ मनास्लुलाई।
2 बराबर,
दल्लीले राम्रो खेल्छ।
सर्भिसमा मनास्लु, स्कोर 2-2 को बराबरीमा, ट्रिकी बल र मनास्लुले इजिली बल रिसिभ गरेको छ। स्पाइक आरुघाटको कोर्टमा, आरुघाटको spike, easy ball receive, ball out र बल कन्ट्रोलमा आरुघाट। स्पाइक, वाउ मिठो स्पाइक र नम्बर 1 नम्बर हासिल गर्न सफल भएको छ आरुघाट युवा क्लब।
3-2।
आरुघाटको सर्भिस र अङ्क पुनः आरुघाटलाई। मनास्लुका खेलाडीहरू केही होपलेस जस्तो देख्छु म। र सर्भिसमा पुनः आरुघाट। दोस्रो सेटमा पनि पहिलो सेट जितिसकेर दोस्रो सेटमा पुनः आरुघाटले अग्रता लिइरहेको छ र यो सर्भिस आउट। अघिल्लो सेटमा पनि आरुघाटले दुईटा सर्भिस नेटमा गरेको थियो तर यो सेटमा पनि पहिलो सर्भिस आउट र सर्भिसमा मनास्लु, इजी बल मनास्लुको लागि। ओ रिसिभ बिगार्न सफल भयो, रिसिभ बिगार्न सफल भन्ने कि असफल भन्ने, एक नम्बर खेलाडीको रिसिभ बिग्रियो र पुनः इजी अङ्क आरुघाट क्लबको लागि।
5-3,
यो सेटमा पनि आरुघाटले अग्रता लिइरहेको छ, 5-3 को अग्रता। राम्रो सर्भिस, राम्रो रिसिभ, ओपन स्पाइक, ओहो राम्रो सर्भिस, सरी स्पाइक तर बल आउट भएको छ।
सर्भिसमा मनास्लुका जर्सी नम्बर 11 को खेलाडी। Oh, what an easy ball and easy point for Manaslu Volleyball Training Center. Service पुनः मनास्लुकै।
त्यहाँ ठुलो बाबा गएर आऊ।
Oh, tricky ball.
अलि यता सर्दिनु छोरी। उता हेर त, त्यहाँ ठुलो बाबा गएर आउँछ। त्यहाँ कुनामा हेर न, उति अलि उता जाऊ न, अलि उता।
Score 6-5.
होइन, यता जाने बाहिर। त्यहाँ बाउदेखि
आरुघाटको सर्भिस।
राउन्ड लाने है अब है।
Oh,
त्यहाँ काले भाइ हेर त, सिधै जाऊ त।
यो सँगै पुनः आरुघाटले एक अङ्क प्राप्त गरेको छ।
Arughat युवा क्लबलाई स्कोर 7-5.
गएर
सर्भिसमा पुनः Arughat. Easy ball, chance ball आरुघाटको लागि। राम्रो स्पाइक, ब्लक, रिसिप्ट। ओ, पुनः आरुघाटको लागि।
पुनः अङ्क आरुघाट युवा क्लबलाई 7-5।
पातलो अल्कोले चेक हान्छ क्या। उयो भन्नु कस्तो?
आरुघाट सर्भिसमा आरुघाटको लागि chance ball, quick ball, quick shot and 1 point.
उत्कृष्ट क्विक प्रहारसँगै लगातार अङ्क जोडिरहेको
आरुघाटको टोलीको राम्रो कम्बिनेसन, टिम कम्बिनेसन एकदमै राम्रो देखिरहेको छ।
स्कोर 8-5।
र opponent team Manaslu volleyball training सेन्टरका खेलाडीहरू केही निराश, केही होपलेस जस्तो देख्छौँ हामी। सर्भिसमा पुनः Arughat, easy receive and open spike and blocked. Easy receive, good spike, easy receive, open spike. एकदम राम्रो ओपन स्पाइक देखिरहेको छौँ हामीले आरुघाटको तर्फबाट। र सुन्नमा आएअनुसार आरुघाटको टिममा काठमाडौँको न्यू डायमन्ड एकाडेमीबाट खेल्ने 5जना खेलाडी रहेका छन्। त्यसै गरी 3जना नेसनल टिमलाई, नेपालको नेसनल भलिबल टिमलाई रिप्रेजेन्ट गरिसकेका 3जना खेलाडीहरू पनि रहेका छन्। त्यसैले आरुघाटको टिम अलिकति सन्तुलित पनि देखिन्छ, आत्मविश्वासी पनि देखिन्छ। र यसभन्दा अघिल्लो चरणमै यो दुईवटा टिमको भेट भइसकेको छ र त्यसमा पनि आरुघाटले एकदम इजी जित निकालेको थियो। त्यसैले पनि आरुघाटको टिम अलिकति आत्मविश्वासी देखिन्छ, अलिकति कन्फिडेन्स लेभल हाई छ आरुघाटको। र सायद यो फाइनल गेमको विजेता अहिलेको सिनारियो अनुसार आरुघाटको टिम नै हुनेछ, त्यस्तै खालको सिनारियो देखिरहेको छ।
End of the time out.
आज यहाँ भइरहेको सञ्चालन भइरहेको खेल तथा महोत्सव, आँगन खाना महोत्सवको यो डे 5 र आज महिला तथा पुरुष दुवैतर्फको भलिबल टिमको फाइनल म्याच, फाइनल गेम अहिले सञ्चालन भइरहेको छ। महिलातर्फको फाइनल गेम अहिले सञ्चालन भइरहेको छ भने पुरुषतर्फको फाइनल गेम एकैछिनपछि केही बेरमा यसको समाप्तिसँगै हुनेछ। पुनः अङ्क आरुघाटलाई, आरुघाटले फराकिलो अग्रता लिइसकेको छ।
लगातार अङ्क
अङ्क 11-5, Arughat 11, Manaslu volleyball training centre Kathmandu 5। सर्भिसमा पुनः आरुघाट। ओ, इजी बल थियो तर रिसिभ बिग्रियो र यो चान्स बल आरुघाटको लागि र चान्स पाउने बित्तिकै आरुघाटको खेलाडीले नम्बर त लिइहाल्छन्। 12-5 भइसकेको छ अङ्क। आरुघाट सोझो सेटमा जिततर्फ अग्रसर भइरहेको छ। सर्भिसमा पुनः आरुघाटको खेलाडी jersey number 10, easy service, easy receive र ओपन स्पाइक, राम्रो ओपन स्पाइक तर इजिली बल रिसिभ गरेको छ आरुघाटले र एकदमै उत्कृष्ट, एकदमै उत्कृष्ट सट।
Score Arughat Yuva Club 13, Manaslu Volleyball Training Center 5.
Point 13-5, डबलभन्दा पनि बढीको अग्रता भइसक्यो र सर्भिसमा पुनः आरुघाटको खेलाडी।
3 नम्बरको
ओ no, what have done, एकदमै होपलेस, यो त होपलेस भएको हो। इजी बल थियो तैपनि रिसिभ बिग्रियो र सोझो अङ्क आरुघाटको लागि।
सर्भिसमा पुनः जर्सी नम्बर 10 को खेलाडी आरुघाट टिमको इजी सर्भिस। आरुघाट टिम त टोटल्ली डोमिनेट गरिरहेको छ अहिले काठमाडौँको टिमलाई, मनास्लु टिमलाई। गुड स्पाइक, जर्सी नम्बर 3 को खेलाडीको राम्रो स्पाइक र एक अङ्क आरुघाटको लागि।
अब छोडिदिएको जस्तो लागेन।
3 टाइम्स बढी भइसक्यो यो सेटमा पनि अङ्क। र सर्भिसमा पुनः आरुघाट जर्सी नम्बर 10 को खेलाडी। 15-5 भइसक्यो अङ्क, 3 गुणा बढी भइसक्यो र पहिलो सेट पनि अलरेडी आरुघाटले जितिसकेको छ। र यो सर्भिस आरुघाटको इजी रिसिभ र ओपन स्पाइक, यो इजी बल, चान्स बल मनास्लुको लागि र यो राम्रो कमब्याक गर्ने चान्स हुन सक्थ्यो तर एकदमै ब्लन्डर मिस्टेक, इजी मिस्टेक र एकदम इजी अङ्क आरुघाटको लागि। आरुघाट अलरेडी 16 पोइन्टमा पुगिसकेको छ, मनास्लु जम्मा 5 अङ्कमा छ। पुनः जर्सी नम्बर 10 को खेलाडी सर्भिसमा, रिसिभ बिग्रियो र there is no chance for spike and easy receive for Arughat. Wow, quick shot and पुनः अङ्क आरुघाटको लागि। आरुघाटले एकदमै डोमिनेट गरिरहेको छ गेममा। आरुघाटको सर्भिस, बल मनास्लुको कोर्टमा, रिसिभ बिग्रिएको छ र पुनः आरुघाटको लागि एक अङ्क। अलरेडी 18-5 को छ स्कोरको अवस्था। Arughat 18, Manaslu volleyball training centre Kathmandu 5. There is a huge difference. र टेक्निकल टाइम आउट।
End of the second time out.
खेलाडीहरू पुनः मैदान प्रवेश गरिसकेका छन्। हामी आरुघाट भलिबल प्रतियोगिताको महिलातर्फको फाइनल खेल यहाँहरूलाई देखाइरहेका छौँ र यो सेट 2 दोस्रो सेटको खेल हो र आरुघाटले एकदमै फराकिलो अग्रता लिइसकेको छ मनास्लु भलिबल टिम काठमाडौँलाई। स्पाइक र पुनः बल आउट र यो सँगै आरुघाटले 19 अङ्क प्राप्त गरिसकेको छ, मनास्लु जम्मा 5 अङ्क मात्रै।
Score 19.
सर्भिसमा पुनः आरुघाट, बल रिसिभ र पुनः बल आउट भएको छ। मनास्लुको स्पाइक आउट र स्कोर आरुघाटलाई र स्कोर भएको छ 20-5, आरुघाट 20 मनास्लु 5।
25.
सर्भिसमा पुनः Arughat,
त्यहाँबाट माथि चढेन।
quick spike but received by opponent र विसल बजेको छ। मैदानमा अर्को बल प्रवेश गरेको कारणले बाहिरपट्टि खेलेको बल मैदानभित्र प्रवेश गर्यो खेलका दौरान र विसल बजेको छ।
कृपया आदरणीय दर्शक महानुभावहरू, यो चलिरहेको बेलामा
मेबी रिसर्भिस हुनेछ यो।
कृपया आफ्नो सामानहरू जतन गरेर राखिदिनु होला।
इजी बल आरुघाटको लागि, राम्रो स्पाइक, उति नै राम्रो receive. Oh no, what you did, ball पुनः आउट।
लगातार अङ्क जोड्दै आरुघाट युवा क्लब 21, Volleyball training centre.
लगातार 3 स्पाइक आउट भएको छ। र आरुघाटले अलरेडी 21 स्कोर गरिसकेको छ, मनास्लु जम्मा 5 र there is एकदम ह्युज डिफरेन्स, हामी एकदम ठुलो फरक देख्न सक्छौँ। पहिलो सेट पनि अलरेडी अघि नै आरुघाट युवा क्लबले जितिसकेको छ। र भलिबल आरुघाट भलिबल टिम, ओहो एकदम सामान्य मिस्टेक र अङ्क जान्छ। धेरै समयपछि मनास्लु स्कोर गर्न सफल भएको छ र अङ्क 6-21, मनास्लु 6 आरुघाट 21। र यो मनास्लुको सर्भिस, क्विक स्पाइक रिसिभ्ड र फाइनली बल कन्ट्रोलमा लिन सकेनन् र पुनः आरुघाटले अङ्क हासिल गर्न सफल भएको छ। आरुघाटको सर्भिस,
कति फरक भयो?
कति हो?
अघि 3-4।
सर्भिस रिसिभ हुन सकेन मनास्लुको खेलाडीको तर्फबाट र पुनः अङ्क आरुघाटको लागि
24 भएपछि त चोरल नै।
23-6, आरुघाटको 23, मनास्लुको 6। सर्भिसमा आरुघाट,
हातै फर्किने र गर्दैन रहेछ।
राम्रो स्पाइक तर रिसिभ गरेको छ आरुघाटले। बल आरुघाटको कोर्टमा। Oh no, last ball. Arughat 24, Manaslu 6. Last ball for Arughat.
अब त छोडिदियो भने हुन्छ, यो बल त जसरी पनि निकालिहाल्छ नि।
Service. Oh no, overconfident. Ball सिधै नेटमा र आरुघाट सर्भिसमा पुनः अर्को एउटा नम्बर पाउन सफल भएको छ। सर्भिसमा Manaslu, nice service, very nice spike but very easily received र फाइनली अङ्क आरुघाटलाई। र यो सँगै प्रथम आरुघाट भलिबल प्रतियोगिताको महिलातर्फको विजेता आरुघाट महिला भलिबल टिम बन्न सफल भएको छ। फाइनलमा मनास्लु भलिबल ट्रेनिङ सेन्टरलाई 2-0को सोझो सेटमा पराजित गर्दै आरुघाट महिला भलिबल टिम प्रथम संस्करणको च्याम्पियन बन्न सफल भएको छ। धेरै धेरै बधाई छ आरुघाट महिला भलिबल टिमलाई। सुभाष, स्टप गरिदियो होला भाइ।
अँ, 5।
5 सेट हो र?
फेरि।
बेस्ट अफ 5 हो। ए ल हेर, मैले त विजेता घोषणा गरिदिइसकेको थिएँ, बर्बाद भयो त।
अझै एक खेल्नु।
उल्टा गर्नु, उल्टा।
अब त्यसलाई उ गर्न मिलिहाल्छ नि। सरी भन्नु।
ओहो।
सरी, उल्टा गर्नु, उल्टा उल्टा गर्नु मिल्छ नि।
अन्तिम दिनमा रहेका छौँ।
ल हेर्नुहोस् है त, यो प्रथम आरुघाट भलिबल प्रतियोगितामा आजको फाइनल खेल हेर्नको लागि एकदम उल्लेख्य सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको छ।
र अहिले महिलातर्फको चाहिँ आरुघाट युवा क्लब र मनासलु भलिबल ट्रेनिङ सेन्टरको बिच फाइनल प्रतियोगिता भइरहेको छ।
ग्राउन्डको चारैतर्फ एकदम बाक्लो सङ्ख्यामा दर्शकहरूको उपस्थिति रहेको छ।
यो सँगै यो खेलको समाप्तिसँगै हामी आजको समापनको औपचारिक कार्यक्रम सुरुवात गर्नेछौँ र तपाईँ सम्पूर्ण सहयोगी हातहरूप्रति र तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुभएको खेलप्रेमी महानुभावहरूप्रति क्लब परिवार हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति हामीलाई सहयोग गर्नुहुने Gorkha Brewery, Capital Centre Point and Education Consultant Private Limited
र यो सँगै तेस्रो सेट सुरु भएको छ।
र Kishore Option Private Limited, त्यसै गरी Himalaya harvesting
मलाई माफ गर्नुहोला, मैले best of 3 सम्झेर अघि नै गेम सकियो भनिसकेको थिएँ।
Himalaya and नेपालका अध्यक्ष आदरणीय प्रेम कुमार खड्काजी, त्यसै गरी इसिदा
र final game best of 5, यतिन्जेलको चाहिँ गेम बेस्ट अफ 3 थियो र यो फाइनल गेम चाहिँ बेस्ट अफ 5, 5 सेटमा चाहिँ समापन हुनेछ।
एवं एलजी कम्पनीको
र अलरेडी आरुघाट टिमले 2-0को अग्रता लिइसकेको छ। यो फाइनल सेट हो आरुघाटको लागि, तेस्रो सेट भनौँ।
लगायत सम्पूर्ण सहयोगी संस्थाहरूप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
र आरुघाटले पुनः गेममा अग्रता लिन सुरु गरिसकेको छ।
भ्याउँछ।
राम्रो स्पाइक र पुनः अङ्क आरुघाटको लागि। Score 2-0, Arughat 2, Manaslu volleyball training centre 0। सर्भिसमा आरुघाट, ओ चान्स बल आरुघाटको लागि, राम्रो स्पाइक उति नै राम्रो रिसिभ, वाउ गुड स्पाइक, तर बल रिसिभ भएको छ र इजी बल हो। ट्रिकी गेम चलिरहेको छ यहाँ अहिले चाहिँ। Nicely spiked and 1 point for Manaslu. सर्भिसमा मनास्लु, जर्सी नम्बर 1 की खेलाडी। ओ मनास्लुलाई पुनः एक अङ्क, अङ्क 2-2 को बराबरीमा। सर्भिसमा Manaslu, nice spike and 1 point for Manaslu, sorry
दर्शकवृन्दहरू, अहिले Arughat युवा club versus Manaslu volleyball training सेन्टरको बिच यो महिलातर्फको फाइनल खेल जारी रहेको छ र महिलातर्फ विजेता हुने टिमले नगद रु 1,50,000 सँगै ट्रफी र मेडलहरू प्राप्त गर्नेछ र
Arughat. एकदमै राम्रो सर्भिस आरुघाटको खेलाडीको र
दोस्रो स्थान हासिल गर्न सफल हुने टिमले नगद रु 1 लाख ट्रफी र मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ।
मनास्लु पुनः एक अङ्क हासिल गर्न सफल भएको छ। र पुरस्कार राशिको कुरा गर्नुपर्दा यो प्रथम संस्करणको भलिबल प्रतियोगिताको महिलातर्फको विजेताले रु 1,50,000 रुपियाँ प्राप्त गर्नेछ भने उपविजेता टिमले, दोस्रो हुने टिमले रु 1 लाख ट्रफी, मेडल, प्रमाणपत्रहरू प्राप्त गर्नेछ।
र यसमा खेलाडीलाई क्रम भौचरमा प्रदान गर्नको लागि हाम्रो पूर्व खेलाडी एवं ब्याम्बो कटेजका सञ्चालक आदरणीय उदय प्रसाद श्रेष्ठजीले प्रथम हुने पुरुषतर्फ पनि नगद रु 10,000 र महिलातर्फ पनि नगद रु 10,000 सौजन्य गर्नुभएको छ।
पुरस्कार राशि पनि निकै नै आकर्षक रहेको छ।
यो सँगै महिलातर्फ 1,60,000 र पुरुषतर्फ 2,10,000 पुरस्कार रहने जानकारी पनि गराउन चाहन्छौँ भने हामीलाई यो प्रतियोगिताभरि उत्कृष्ट हुने खेलाडी पुरुषतर्फ 32 इन्चको एलइडी स्मार्ट टिभी यशोदा कम्पनीले सौजन्य गर्नुभएको छ।
राम्रो स्पाइक र पोइन्ट के हो? ल, मनास्लुले अग्रता लिएको छ, 4-3 को अग्रता। अहिले मनास्लु केही आत्मविश्वासी देखिएको छ। do or डाईको सिचुएसनमा छ, किनकि यो फाइनल सेट हो उनीहरूको लागि। यो सेट पनि गुमेको खण्डमा 3-0 को सोझो सेटमा आरुघाट टिम विजय हुनेछ।
त्यसै गरी महिलातर्फ उत्कृष्ट हुने खेलाडीलाई भ्याक्युम क्लिनर जो अहिले तपाईँले यो अगाडिपट्टि देख्न सक्नुहुन्छ र हाम्रो आयोजकको टिमलाई एलजी कम्पनीले एउटा वासिङ मेसिन हामीलाई सहयोग गर्नुभएको छ।
त्यसैले पनि टिम अलिकति प्रेसरमा छ। नाइस स्पाइक ब्लक्ड एन्ड अङ्क आरुघाटको लागि। अङ्क पुनः बराबर भएको छ, 4-4 को बराबरी। आरुघाट 4, मनास्लु 4।
यदि यो अगाडि देखेको वासिङ मेसिन तपाईँहरू कसैलाई लिन चाहनुहुन्छ भने यो स्टेजमा आएर सम्पर्क गर्नको लागि अनुरोध गर्दै विशेष डिस्काउन्ट र तपाईँहरूले कम्पनीको रेटभन्दा विशेष डिस्काउन्टमा यो वासिङ मेसिन पाउनुहुनेछ र जो पहिला आउनुहुन्छ हामी उहाँलाई यो वासिङ मेसिन दिन्छौँ।
आरुघाटको सर्भिस, अङ्क 4-4 को बराबरीमा, इजी रिसिभ, राम्रो स्पाइक तर ब्लक भएको छ र यो उत्कृष्ट ब्लकसँगै आरुघाटले पुनः एक अङ्क जित्न सफल भएको छ।
कृपया स्टेजमा सम्पर्क गर्नको निम्ति पनि अनुरोध गर्दै यशोदा र एलजी कम्पनीप्रति हार्दिक आभार र यसलाई समन्वय गरिदिनु हुने श्रेष्ठ युनिक इलेक्ट्रोनिक हाउसका सञ्चालक आदरणीय शाखा कोषाध्यक्ष श्रेष्ठ युनिक सूर्यकुमार श्रेष्ठज्यूप्रति पनि हामी आभार प्रकट गर्न चाहन्छौँ र सँगै हामी आरुघाट फर्निचर हाउसप्रति आभार व्यक्त गर्न चाहन्छौँ।
सर्भिसमा आरुघाट। आरुघाट टिम आयोजक पनि हो र अहिलेसम्मको सिनेरी हेर्दाखेरि आरुघाट नै विजेता बन्ने हो कि जस्तो देखिन्छ र पुनः एक अङ्क प्राप्त गरेको छ आरुघाट टिमले।
आमन्त्रित उमेश खनालजीप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ र सम्पूर्ण सहयोगी संस्था र प्रत्यक्ष रूपमा यो आरुघाटको फाइनललाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा सोसियल मिडिया मार्फत प्रत्यक्ष प्रसारण गर्नुहुने आदरणीय नमस्ते
आरुघाटले 6 अङ्क हासिल गरिसकेको छ भने मनास्लु भलिबल ट्रेनिङ सेन्टरले 4 अङ्क प्राप्त गरेको छ। सर्भिसमा पुनः आरुघाट र बल आउट भएको छ।
र नमस्ते सुचेतबाटै तपाईँहरूले मिठो स्वरमा कमेन्ट्री सुनिरहनु हुने स्पोर्ट्स जर्नलिस्ट एवं कमेन्टेटर भर्खरै नेपाल प्रिमियर लिग कमेन्ट्री सकेर आउनुहुने आदरणीय हेमराज हमाल सरजीप्रति पनि हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ।
सर्भिसमा चाहिँ आरुघाट अलिकति नेटमा गर्ने, बाहिर हान्ने, आरुघाटमा त्यो समस्या अलि बढी देखिन्छ। तैपनि त्यसले टिमलाई त्यति ठुलो इम्प्याक्ट असर पारेको छैन। राम्रो क्विक स्पाइक तर नेट टच र मनास्लु भलिबल टिमले अङ्क
त्यसै गरी सम्पूर्ण सहयोगी हातहरूलाई हामी धन्यवाद दिइरहँदाखेरि नेपाल दृश्यको आदरणीय प्रभु खड्काज्यू र सरला विशेष गोर्खाको सरला खनाल बहिनीज्यूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
प्राप्त गर्न सफल भएको छ। मनास्लुको सर्भिस, राम्रो स्पाइक, बल आउट भएको छ खेलाडीको हातबाट।
त्यसै गरी हामी आरुघाट स्वास्थ्य शाखा
यसको मतलब आरुघाटले अङ्क पाउँछ।
र आरुघाट आधारभूत अस्पतालप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँहरूले यो खेलको दौरानमा हामीलाई प्राथमिक स्वास्थ्य उपचारको निम्ति सहयोग गरिरहनु भएको छ। सम्पूर्ण आरुघाट स्वास्थ्य शाखा टिमप्रति पनि हामी आभार व्यक्त गर्दै हामी आभारी पनि रहेका छौँ इलाका प्रहरी कार्यालय आरुघाटप्रति।
आरुघाटको सर्भिस, बल रिसिभ बिग्रिएको छ। इजी बल आरुघाटको लागि। Quick spike but not killed.
त्यसै गरी हामी सशस्त्र प्रहरी बल आरुघाट कार्यालयप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ।
Oh, एकदमै उत्कृष्ट
यो सम्पूर्ण प्रतियोगिताभरि तपाईँहरूले जुन सुरक्षाको हिसाबले हामीलाई जुन समन्वय र सहकार्य गरिदिनु भएको छ, हामी सम्पूर्ण आयोजक परिवार तपाईँहरूप्रति हार्दिक आभार र सम्मान प्रकट गर्न चाहन्छौँ।
र अङ्क जान्छ पुनः आरुघाटलाई। सर्भिसमा आरुघाट, एकदम इजी बल, आउट बल भनेर छोडेको होला सायद, तर बल इन थियो र आरुघाटले पुनः एक अङ्क प्राप्त गर्न सफल भएको छ।
आभारी तपाईँ सम्पूर्ण खेलप्रेमी महानुभावहरू पनि ज्यूहरूप्रति पनि छौँ, जसले यसरी सभ्य र भव्य रूपमा तपाईँहरू प्रत्यक्ष रूपमा यहाँ उपस्थित भएर खेलाडीहरूलाई हौसला प्रदान गरिदिनु भएको छ। तपाईँ सम्पूर्ण महानुभावहरूमा हामी आयोजकको परिवारतर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमन व्यक्त गर्न चाहन्छौँ।
उत्कृष्ट सर्भिस र त्यति नै उत्कृष्ट ब्लक र पुनः अङ्क जान्छ आरुघाट क्लबलाई।
यसैबीच एउटा सूचना म तपाईँलाई सुनाउन गइरहेको छु। ग 3 च 4783 नम्बर बोलेरो गाडीको ड्राइभर सवारी चालक तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले बाटो छेक्ने गरी बस पार्कमा यो बोलेरो राखेको हुनाले हामीलाई सुरक्षा निकाय ट्राफिकबाट तपाईँको गाडी नम्बरसहित यो स्टेजमा खबर भएको छ। तुरुन्तै 2 मिनटभित्र तपाईँले उक्त गाडीलाई खुला पार्किङको राखेको ठाउँमा राख्नको निम्ति तपाईँलाई यसै स्टेजबाट अनुरोध गर्न चाहन्छु। ग 3 च 4783, अन्यथा तपाईँ ट्राफिक नियम उल्लङ्घनको शिकारमा तपाईँ चिप
ओहो, बल आउट भएको छ र अङ्क पुनः आरुघाटलाई।
काटेर तपाईँलाई कारवाही गर्ने जानकारी गराइसकेको हुनाले ग 3 च 4783 नम्बरको गाडी तपाईँले जहाँ राख्नु भएको छ त्यो गाडी तुरुन्तै हटाउनको लागि म अनुरोध गर्न चाहन्छु।
सर्भिसमा आरुघाट, राम्रो स्पाइक, पावर बल रिसिभ गर्दै बल आउट र अङ्क आरुघाटलाई।
सहयोगी हातहरूप्रति सम्मान कार्यक्रम पनि जोडिरहेका छौँ। हाम्रो आरुघाट 9 हाल इजरायल रहनुहुने आदरणीय बुद्धिमान साकीज्यूबाट पनि हामीलाई यो प्रतियोगिता सञ्चालन र सम्पन्न गर्नको निम्ति हामीलाई सहयोग गर्नुभएको छ।
काकीले के भन्नु भने केटा नहेर बाहिर बस्छ मजा हुन्छ।
आरुघाटको सर्भिस, बल मनास्लुको कोर्टमा, स्पाइक, इजी रिसिभ र यो उत्कृष्ट स्पाइक र पुनः अङ्क आरुघाटलाई।
उहाँको सम्मान लिनको निम्ति उहाँको भाइ अजयमान शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो लिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
खेलमा आरुघाटको दबदबा कायमै छ। पुनः एकदम फराकिलो अग्रतातर्फ आरुघाट अग्रसर भइरहेको छ। आरुघाटले 13 अङ्क हासिल गरिसकेको छ भने मनास्लुको जम्मा 7 अङ्क रहेको छ।
हाम्रो आरुघाट क्लबको सदस्यहरू लाखे तयारी अवस्थामा निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सर्भिसमा पुनः आरुघाट र टाइम आउटमा आएको छ टिमले।
हाम्रो आरुघाटको पहिचान बोकेको नेवारी लाखे अब केही समयपछि हामी स्वागत स्वरूप तपाईँ सम्पूर्ण दर्शकलाई हामी स्वागत स्वरूप हामी हाम्रो पहिचान महोत्सवमा पनि रहेका छौँ र यहाँ हाम्रो विभिन्न प्रदेश विभिन्न जिल्लाबाट आउनुभएको खेलाडी पाहुना अतिथिज्यूहरूले पनि हाम्रो आरुघाटको संस्कृति, आरुघाटको पहिचान उहाँहरूले देखाउनुहुनेछ।
नाच पनि प्रस्तुत हुनेछ र यहाँ आयोजकले जानकारी गराए अनुसार यहाँ केही समयपछि नै लाखे नाच, यहाँको स्थानीय संस्कृति झल्कने गरी लाखे नाच पनि प्रस्तुत गरिनेछ र खेल पुनः सुरु भएको छ।
त्यसैको कारण हामी तपाईँ सम्पूर्णलाई आरुघाटको लाखे नाचबाट स्वागत गर्न चाहन्छु र मैले अघि भनेको सूचनालाई पूर्ण पालना गर्दै उक्त सवारी चालक धनीलाई म फेरि अनुरोध गर्न चाहन्छु, तपाईँको गाडी तुरुन्तै त्यस ठाउँबाट हटाउनको लागि म बारम्बार अनुरोध गरिरहेको छु।
आरुघाट सर्भिसमा राम्रो स्पाइक तर रिसिभ भएको छ आरुघाटको तर्फबाट र यो काउन्टर स्पाइक र पुनः अङ्क आरुघाटको लागि नै।
अगाडि जाउँ न बेललाई दिन्छ कि अगाडि राखिदिनु न। त्यहाँ जाउँ न अगाडि, अघि दादाको
14-7 रहेको छ अङ्क आरुघाटको 14, मनास्लुको 7, दोब्बरको अग्रता छ। रिसिभ बिग्रियो, स्पाइक जाने छैन। High ball is received, quick, oh chance ball, oh no, easy ball. अङ्क जान्छ मनास्लुलाई। आरुघाटले प्लेयर चेन्ज गरेको छ भर्खरै। जर्सी नम्बर 10 कै खेलाडी मैदानबाट बाहिरिएकी छन्। उनले
र सम्पूर्ण महानुभाव ज्यूहरू, आजको यो खेल समापन पछि भलिबलको कार्यक्रम पछि हाम्रो कार्यक्रम फेरि अर्को चरणको
केही समय पहिला लगातार सर्भिसबाट टिमलाई अङ्क दिलाएकी थिइन् र मनास्लुले धेरै पछि बल्ल बल्ल आफ्नो कोर्टमा बल ल्याएको थियो र फेरि सर्भिस मिस्टेक गरेको छ। सम्भवतः यो मनास्लुको पहिलो सर्भिस मिस्टेक हो।
सांस्कृतिक तथा आनन्द नाच महोत्सव आज पनि जारी रहनेछ।
सर्भिस आउट भएको छ र अङ्क आरुघाटलाई।
कृपया तपाईँहरू नझुक्किनुहोला।
आरुघाट एकदम फराकिलो अग्रतातर्फ अग्रसर भइरहेको छ।
हामी आजको बेलुका हाम्रो सांस्कृतिक आराधना महोत्सव हामी निरन्तर रहनेछौँ र तपाईँ सम्पूर्णलाई हामी उक्त कार्यक्रम स्थलमा स्वागत गर्नको लागि पनि तयारी अवस्थामा रहेका छौँ भन्ने जानकारी गराउन चाहन्छु।
र सायद सोझो सेटमा यो फाइनल गेम जित्नेछ। यो सेट पनि जितेको खण्डमा सोझो सेटमा गेम जित्नेछ। मनास्लुको स्पाइक तर बल आउट भएको छ र अङ्क पुनः आरुघाटलाई। Ball served, is received and nice spike, blocked and chance ball for Arughat and killed. Again a point for Arughat.
0
आरुघाटको 17 र मनास्लुको 8। बल आरुघाटको सर्भिसमा। आरुघाट टिम सर्भिस मिस्टेक, मैले पटक पटक भनिरहेको छु, आरुघाटले धेरै नै सर्भिस मिस्टेक गरिसकेको छ। यो चौथो चाहिँ नेटमा प्रहार हो, यो चौथो पटक नेटमा प्रहार गरेका छन् आरुघाटका खेलाडीहरूले, तर त्यसले टिमलाई त्यति ठुलो असर भने पारेको छैन। अग्रता आरुघाटकै छ, फराकिलो अग्रता। मनास्लुको सर्भिस, बल रिसिभ बिग्रियो र अङ्क मनास्लुलाई।
मैले अघि नै उद्घोष गरिसकेको छु। आदरणीय बुद्धिमान शाक्यज्यूको सम्मान लिइदिनको निम्ति आदरणीय कृष्णमान शाक्यज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान प्रदान गर्नको निम्ति यसै 9 नम्बर वडाका वडा अध्यक्ष आदरणीय बुद्धि प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
राम्रो सर्भिस, oh spiked, blocked and again ball आरुघाटकै कोर्टमा, chance ball, easy ball, oh ball out भएको छ मनास्लुको खेलाडीको हातबाट। आरुघाटलाई पोइन्ट। र यस लगत्तै पुरुषतर्फको भलिबल खेल पनि यसै कोर्टमा केही क्षणपछि सञ्चालन हुनेछ। आरुघाटको सर्भिस, बल रिसिभ बिग्रेको छ, बल आरुघाटलाई, तर मनास्लु पोइन्ट जित्न सफल भएको छ। मनास्लुको service, right ball, point for Manaslu.
दर्शकवृन्दहरू, अहिले यो महिलातर्फको फाइनल खेल भइरहेको छ र महिलातर्फ आरुघाट युवा क्लब भर्सेस
मनास्लुको सर्भिस,
मनासलु भलिबल ट्रेनिङ सेन्टरको बिच खेल जारी र आरुघाट युवा क्लबतर्फ तपाईँहरूले देखिरहेको जर्सी सौजन्य गर्नुहुने शोभित निर्माण सेवाको प्रोपाइटर आदरणीय विकास श्रेष्ठ र पी ज्वेलर्सको सञ्चालक पुष्पराज
आरुघाटको इजी डिसिसिभ स्पाइक र मनास्लुका खेलाडीहरू त्यसमा छक्किएका छन्। अङ्क पुनः आरुघाटको लागि। आरुघाटको सर्भिस,
ज्यूले सौजन्य गर्नुभएकोमा दुवै संस्थाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ओ भेरी हाई बल, एयर बल र बल त्यसै गरी करिब करिब आउट बल,
अहिले सर्भिसमा नेपाल अन्डर 19
एकदम झुक्क्याउने खालको बल थियो र आरुघाट लक्की साबित भयो। अङ्क पुनः आरुघाटको लागि। हेर्दाखेरि आउट बल देखिन्थ्यो।
जेनिसा विश्वकर्मा हुनुहुन्छ। उहाँ यस आरुघाटको प्राङ्गणमा निकै नै उहाँले उत्कृष्ट खेल प्रदर्शन गरिरहनु भएको छ।
आरुघाटको सर्भिस,
हामी उहाँप्रति पनि आभार व्यक्त गर्न चाहन्छौँ।
औ एकदम पावर सट, पावर सर्भिस, एकदम लक्की साबित। ब्लक्ड बट ब्लक आउट, यसको मतलब पोइन्ट पाउँछ मनास्लुले।
भर्खरै 4 नम्बर जर्सीमा यसै आरुघाट गाउँपालिकाको स्थानीय प्रतिभा हुन्, उहाँलाई पनि ताली बजाएर सम्मान गर्नको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
मनास्लुको सर्भिस,
हाम्रो यो खेलको उद्देश्य हाम्रो स्थानीय प्रतिभाहरूलाई पनि उजागर गर्ने उद्देश्यको साथ हामीले यो आयोजना गरेका छौँ।
बल मनास्लुको कोर्टमा, spike is received by Arughat and nice spike blocked and lose the point.
र अहिले हाम्रो Arughat युवा क्लबमा Jersey number 4 को रूपमा खेलेका छन् हाम्रो यसै आरुघाट गाउँपालिकाको स्थानीय व्यक्ति, स्थानीय प्रतिभा
आरुघाटको लागि एक अङ्क पुनः।
देख्दैन।
बोकेको बहिनी, उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
सर्भिसमा आरुघाटकी जर्सी नम्बर 21 की खेलाडी।
यतापट्टि त हेरिरहेको छैन।
औ नाइस स्पाइक, औ बलमा नेट गयो, नेटमा बल गयो, नेटले बल दिएन।
आरुघाटले एक पोइन्ट लुज गरेको छ।
त्यसै गरी अहिले आरुघाट युवा क्लबबाट खेल्नु भएको जर्सी नम्बर 4
सर्भिसमा मनास्लु, easy spike, easy receive हुनुपर्ने थियो तर
होममाया थापा मगर बहिनी हुनुहुन्छ।
मनास्लुको खेलाडीले सकेनन् र अङ्क पुनः आरुघाटलाई।
उहाँ हाम्रै आरुघाटको
अहिले भने अलि लुज खेलायो।
स्थानीय खेलाडी। त्यसै गरी अहिले अर्को जर्सी नम्बर 2 को पनि हाम्रो स्थानीय प्रतिभाभित्र छिर्दैछ।
सर्भिसमा आरुघाट, प्लेयर चेन्ज, जर्सी नम्बर खेलाडीकी खेलाडी, जर्सी नम्बर 12 की खेलाडी बाहिर र जर्सी नम्बर 2 की खेलाडी मैदानभित्र प्रवेश गरेकी छन् र
उहाँ यसै आरुघाट पालिकाकै हुनुहुन्छ। ताली बजाएर स्वागत गर्नको निम्ति अनुरोध गर्दै हामी यो गेममा यसरी खेलाडीहरू यो प्राङ्गणसम्म पठाउनु हुने न्यू डायमन्ड क्लबप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ र न्यू डायमन्डको कोचको रूपमा आउनुभएका
जर्सी नम्बर 2 की खेलाडी यसै स्थानकी आरुघाटकै स्थानीय खेलाडी पनि हुन्, स्थानीय उत्पादन। बल आउट, ओ नो, अङ्क मनास्लुको लागि।
लामो देखा।
ललिता नाथज्यूप्रति पनि हामी आभार व्यक्त गर्न चाहन्छौँ। उहाँ अहिले हाम्रो आरुघाट युवा क्लबको कोच र पूर्व राष्ट्रिय महिला भलिबल खेलाडी पनि हुनुहुन्छ। र म विशेष धन्यवाद न्यू डायमन्ड
एकदम इजी बल, ओ नो, बल किल भएको छ
क्लबको आदरणीय गुरुङ प्रशिक्षक कुमार राईज्यू, अहिले उहाँ अन्डर 19 नेपालको हाम्रो राष्ट्रिय टिमको प्रशिक्षक पनि हुनुहुन्छ।
र अङ्क पुनः आरुघाटले प्राप्त गरेको छ। आरुघाट 23 अङ्कको साथ एकदम भारी अग्रता लिन सफल भएको छ।
उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु।
मनास्लुको 15 अङ्क।
मैले धेरैचोटि उद्घोष गरिरहेको छु, यो भलिबल खेलको एउटा पिताको रूपमा
र अब यस प्रथम आरुघाट भलिबल प्रतियोगिताको महिलातर्फको विजेता बन्नको लागि आरुघाट टिमलाई जम्मा 2 अङ्कको आवश्यकता छ र सर्भिस मिस्टेक पुनः एकपटक
यहाँसम्मको उचाइमा पुर्याउनु राईज्यूप्रति हामी शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छौँ।
भर्खरै मैदान प्रवेश गरेकी खेलाडीको सर्भिस मिस्टेक भएको छ।
तपाईँले जुन एउटा न्यू डायमन्ड क्लब संस्था विशेष गरी दूर दराजमा रहेका महिला प्रतिभाहरूलाई खोजेर राष्ट्रलाई पनि एउटा यो
अब मनास्लु सर्भिस गर्ने पालो मनास्लुको, मनास्लुले 16 अङ्क हासिल गर्न सफल भएको छ। राम्रो service, quick spike and 1 number kill.
दिइरहनु भएको छ। तपाईँ न्यू डायमन्ड क्लबप्रति हामी हार्दिक आभार।
आरुघाटलाई पुनः 1 नम्बर। लास्ट बल, 24-16, आरुघाट 24, मनास्लु 16 र 1 अङ्क हासिल गरेको खण्डमा आरुघाट
न्यू डायमन्ड क्लब र आदरणीय प्रशिक्षक कुमार राई सरप्रति आभार व्यक्त अहिले
यस प्रथम संस्करणको आरुघाट भलिबल प्रतियोगिताको विजेता बन्न सफल हुनेछ र रु 1,50,000 विजेता बापतको रु 1,50,000 रुपियाँ जित्न पनि सफल हुनेछ।
गरेको छ। सबैले ताली बजाएर सम्मान।
बल रिसिभ्ड, राम्रो स्पाइक थियो र राम्रो स्पाइक सँगै मनास्लुले पुनः 1 अङ्क हासिल गर्न सफल भएको छ।
सर्भिस नै हाल्यो, उठायो।
सर्भिसमा मनास्लु, जर्सी नम्बर 7 की खेलाडी। Oh no, it was an easy ball but missed by the substitute player. No, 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 yeah. ल पुनः मनास्लुको सर्भिस, बल रिसिभ बिग्रिएको छ, स्पाइक हुने छैन पक्कै पनि। राम्रो स्पाइक, जर्सी नम्बर 11 का खेलाडी मनास्लुको राम्रो स्पाइक र पुनः 1 अङ्क।
कहाँ 24 भइसक्यो,
कतै अन्तिम क्षणमा आएर गेम उल्टिँदै त छैन
24-19 एक हान्ने पनि थियो, फिनिस भयो भने हान्ने हो।
र बल फर्काउन सफल भएको छ। गेम कन्टिन्यू नै छ, गेम अन छ र मनास्लुले 20 अङ्क हासिल गर्न सफल भएको छ।
जितिहाल्छ नि, एक गेम जित्यो।
आरुघाटलाई जम्मा 1 पोइन्ट चाहिएको छ र मनास्लुलाई गेममा कन्टिन्यू हुनको लागि यो सेट जसरी पनि जित्नै पर्ने दबाब छ। ओ पावर स्पाइक, बल रिसिभ भएको छ हुन त र ओ ल ल ल ल ल, बल बचायो मनास्लुले। राम्रो स्पाइक, ओ बल रिसिभ भयो। ओहो हो हो, अन्त्यमा खेल एकदमै रोमाञ्चक बन्यो। स्पाइक स्पाइक रिसिभ्ड, त्यही अनुसारको राम्रो। ओ पुनः 1 अङ्क मनास्लुको लागि।
र अङ्क बराबरीतर्फ उन्मुख भइरहेको छ, खेल बराबरीतर्फ जाँदैछ।
21 हो। एक पोइन्टले गर्दा।
रिसिभ पुनः बिग्रियो, 22 अङ्क मनास्लुको र आरुघाट युवा क्लबको
सम्मानकै क्रममा रहेका छौँ। हामीलाई यो प्रतियोगिताभरि
24 अङ्क।
23 भयो कि 22? 22।
टाइम आउट लिएको छ मनास्लुले, I mean आरुघाटले।
दर्शकवृन्दहरू, हाम्रो प्राङ्गणमा आरुघाटको लाखे पनि व्यवस्था रहेको छ भने अब हामी औपचारिक कार्यक्रम सुरु गर्न गइरहेछौँ। कृपया भोलिन्टियर साथीहरू यो अगाडिको रहेको
ल मिलाएर बस।
तेस्रो सेट एकदमै रोमाञ्चक। ओ, एकदमै उत्कृष्ट स्पाइक र यो सँगै आरुघाट युवा टिमले प्रथम आरुघाट भलिबल प्रतियोगिताको प्रथम संस्करणको विजेता बन्न सफल भएको छ र विजेता टोली आरुघाटले रु 1,50,000 सँगै ट्रफी, मेडल र प्रमाणपत्र पनि हासिल गर्न सफल भएको छ र मनास्लु भलिबल ट्रेनिङ सेन्टर उपविजेतामा सीमित बन्न सफल भएको छ र उपविजेता टिमले पनि रु 1 लाख मेडल, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ।
यो सँगै प्रथम र महिलातर्फको उपाधि उचाल्न सफल भएको छ। धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र अब हामी औपचारिक कार्यक्रम सुरु गर्न कृपया सुरक्षाकर्मी साथी र सम्पूर्ण क्लब साथीहरूले यो स्टेज खाली गर्नको निम्ति अनुरोध गर्न चाहन्छु।
धेरै धेरै बधाई छ आरुघाट महिला भलिबल टिमलाई।
तपाईँ सम्पूर्ण हाम्रो महानुभावहरू कृपया बाहिर गएर यो स्टेज खाली गर्नको निम्ति अनुरोध गर्दै यो अगाडि बस्नुहुने पनि सबैजनाले खाली गर्नको लागि अनुरोध गर्न चाहन्छु। तपाईँ सम्पूर्ण महानुभावहरू, अब हामी औपचारिक कार्यक्रम सुरु गर्ने हुँदा कृपया
पछि त केटाको कति बेला हुन्छ त?
निम्ति अनुरोध गर्न चाहन्छु।
अब झाँकी साकी लाहे।
धेरै नहोला। त्यो 11 नम्बर आज एकदम लुज, हिजो कस्तो तगडा खेलेको थियो।
मनास्लुको।
अँ, यो तलको क्या 11 नम्बर एकदम लुज खेलेको थियो, हिजो त एकदम राम्रो खेलेको थियो।
ए।